यो तपाईहरुले देख्न सक्नुहुन्छ हैन, यसपालिको सुन्तला। यो चाहिँ एकदम मेरो हातले रोपेको, आजभन्दा 3 वर्ष अगाडि होला। यसपालि यत्रो टन्न फलेको छ, गतिलो गतिलो छ हैन। अब नोभेम्बर डिसेम्बरमा त यो त चरीचस्टै हुन्छ नि, चरीचस्टै भन्थ्यो, त्यस्तै हुन्छ यो। अब ए सुन्तला बोट पनि सानो छ है, तर फल्नु चाहिँ अब यसले खोइ हुनुलाई हो कि यो मर्नुलाई फलेको होला कि के गर्नु फलेको। ज्यादा उम्ल्यो भने पोख्छ भन्थ्यो यसले चाहिँ, तर ज्यादै फलेको छ। तर किन फलेको फलेको। यहाँको चाहिँ अस्ति एउटा हाँगा चाहिँ अलिकति के बिमार भएर मरेर काटेर फ्यालिदियो त्यसको। यत्रो मात्रै छ बोट पनि, भुइँबाट ट्याक ट्याक भेट्छ। ए यस्तो हुन्छ नि त यो कथा र बेथा चाहिँ यसमा त छ त। यो चाहिँ बेथा हो, यत्रो यत्रो फल्नु चाहिँ कथा हो, यस्तो भएर कुनु चाहिँ बेथा हो। हाम्रो गाउँघरमा चाहिँ यस्तो खालको मेवा पनि फल्ने गर्छ हैन, सर्ट सर्ट सेप सेपकै हुन्छ यो। आफ्नो आफ्नो यो मजाको सेपमा हैन यस्तो खालको मेवाहरू पनि हुन्छ हाम्रै गाउँमा। र है यहाँ आज पानी बनाउन आउँदा मैले यस्तो पनि पाएको छु। यी को कोले चिन्नुहुन्छ यो है, कमेन्ट गर्नुहोस्। र को कोलाई मनपर्छ है यो, तपाईहरुलाई पनि चाहिन्छ भने कमेन्ट गर्नुहोस्। नजिक नजिकै हुनुहुन्छ भने चाहिँ म ल्याइदिन्छु, टाढो चाहिँ अब माफ गरिदिनुहोस् है, सक्दिनँ म। र यसलाई के भन्छ है, यसको नाम पनि कमेन्ट गर्नुहोस्। अन्त यो चाहिँ हेर्दाखेरि चाहिँ ठ्याक्कै साँप जस्तै देख्छ यी। सायद कतिलाई त याद छ होला, कतिलाई याद छैन होला यसलाई के भन्छ भनेर हैन। यो पनि बाटो बाटो हिँड्दाखेरि मात्रै पाएको। अब जङ्गल जङ्गल हिँडेर खोज्यो भने त कति पाउँछ पाउँछ होला नि यहाँ माथितिर, उँभो उँधो गयो भने हैन, यता उँधो गयो भने पनि हेभी पाउँछ होला, किनभने जङ्गल चाहिँ पेल्नु सकिएन। यी आज मैले रोनाल्डोको बुट लगाएको छुइनँ हैन, त्यही भएर खोज्नु सकिँदैन। नभए भने चाहिँ सुनको बुट लगाएर आउनु भने चाहिँ यहाँ मुनितिर हेभी थियो होला है, यहाँ माथितिर। बाटो बाटो मात्रै हिँडेको म। ए र पनि बाटो बाटोमा पनि यति पाइयो। म त खाँदिनँ यो, त्यस्तो मन पर्दैन हैन। घरमा चाहिँ हेभी मन पराउँछ नि त, अन्त घरकै मान्छेहरूको लागि भए पनि लगिदिन्छु म यो। आफूलाई मन नपरे पनि घरकोलाई त मनपर्छ नि त हैन। यसमा चाहिँ बस्तीको त्यो सानो सानो खालको टमाटर, रमभेडा, गोलभेडा, त्यो लगायो भने चाहिँ ओभरै दामी हुन्छ अरे झन् यो। हल्का चाहिँ खान्छु म, दामी हुन्छ, हल्का चाहिँ खान्छु म, दामी हुन्छ यो। हेर उहिलेको मान्छेहरूले यसरी अलैँची सुकाउने गर्थ्यो हेर भट्टी। आजको दिन अलैँची मासियो, अलैँचीको झ्याङ एउटा बोट मात्रै रहेछ अलैँचीको, एउटा बोट छ अलैँचीको। ए अलैँची सुकाउने भट्टीको यो हालत छ, बाङबुङ के गर्नु अब, छैन हुँदैन अलैँची। अलैँची भन्दा चाहिँ अलिक बेसी हुने चाहिँ यो नाकिमा हेभी तितो हुन्छ यो। फेरि तितो चिज चाहिँ मलाई मन नै पर्दैन हैन, जसले तितो खुवाउँछ त्यसलाई त म कुट्दिउँ कुट्दिउँ रिस उठ्छ। तितो भन्ने कुरा चाहिँ मलाई केही मन पर्दैन, वाचिपा मात्रै मनपर्छ कुखुराको,
बडा हरामी हो बेटा।
अरू चाहिँ तितो चाहिँ केही मन पर्दैन। ए अनि बुङचिपा हल्का खान्छु।
ड्याममै छ नाकीमा फल्न स्टार्ट हुँदैछ। सायद यो अब कहिलेतिर फल्छ होला है।